यहाँनिर यो घरको सिसाहरू पनि, झ्यालको सिसाहरू पनि सबै फुटाइएको छ। यस्तो छ। प्रचण्ड निवासमा अहिले जुन खालको ढुङ्गामुढा भयो, आगजनी भयो, के भन्नुहुन्छ यसको बारेमा?
हामीले यहाँ बस्न नपाउला कि भन्ने डरमा भन्ने ठानेको थियो कि।
अब व्यवस्था अब 12 पछि बाहिर जाने व्यवस्था चाहिएन हामीलाई। हामीलाई यही केही गर्छु भन्ने व्यवस्था दिनु पर्यो नेपाल सरकारले, त्यति हो हामीलाई चाहिने, अरू केही परेन। कि त त्यो मान्छेलाई हिजोको जसरी नै मार्नु पर्यो, राजीनामा दिएर केही फाइदै छैन क्या, फाइदै छैन नि।
फाइदै छैन। यतिखेर चाहिँ हामी ललितपुरको खुमलटारमा रहेको प्रचण्ड निवासतर्फ जाँदैछौँ। यो प्रचण्ड निवास जाने यो बाटो रहेको छ र आज यहीँनिर खुमलटारमा चाहिँ प्रहरीको बिचमा आगजनी गरिएको थियो भने एकजना प्रहरीलाई कुटपिट पनि गरिएको थियो आक्रोशित समूहले।
ऊ ढुङ्गालाई फुटिरहेको छ,
ल अब म यो घर तपाईँहरूलाई देखाउँदैछु। यो घरमा चाहिँ प्रचण्ड निवासको यो सिसाहरूमा चाहिँ तोडफोड गरिएको छ। यहाँनिर यो ढुङ्गा हानेर यो सिसा बाहिरबाट यो तोडफोड गरिएको तपाईँहरूले देखिरहनु भएको छ।
ढुङ्गाहरू पनि छ भने
र यहाँको माहौल अहिले अलिकति शान्त बनिसकेको छ। यहाँनिर सुरक्षा गार्डहरू पनि हुनुहुन्छ यति बेला। यो घरको चाहिँ म तपाईँहरूलाई दृश्य देखाइरहेकी छु। सर, के छ यहाँको माहौल अहिले? शान्त छ? शान्त छ? हजुर, हामी रिपोर्टर हो, हामी रिपोर्टिङ गर्दैछौँ।
ए हजुरले के
ल, यहाँनिर यो बाहिरको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर को यो बारहरू पनि भत्काइएको छ, ढुङ्गामुढा गरिएको छ। यो चाहिँ खुमलटारमा रहेको प्रचण्ड निवास हो।
आगो बलिरहेको
यो आगो पनि निस्किरहेको, आगोको धुवाँ पनि बलिरहेको तपाईँहरूले देखिरहनु भएको छ। भित्र प्रवेश गर्न पाइँदैन, पाइएको छैन। यो यहाँनिर तपाईँले यतापट्टि हामी जाँदैछौँ। यहाँनिर प्रहरीहरू केही मात्रामा प्रहरीहरू पनि देखिएको छ। अहो, यहाँनिर बाटोभरि ढुङ्गामुढाहरू देखिएको छ। र यहाँनिर यो प्रचण्ड निवासको यो बाहिरको चाहिँ यो बाहिरको दृश्य म तपाईँलाई देखाइरहेको छु। यो भित्र आगोको मुस्ला आइरहेको छ र यहाँनिर सुरक्षाकर्मीहरूलाई चाहिँ हामी तैनात देख्न सक्छौँ। यस्तो छ अवस्था यहाँको।
जाउँ कि फर्क्यौँ
र फर्क्यौँ होला। यहाँनिर प्रहरीहरू तैनात चाहिँ बाटोमा चाहिँ धेरै सङ्ख्यामा प्रहरीहरूलाई देख्न सक्छौँ हामी। के गर्नु,
अब जाने कि पर्खिने?
फर्क्यौँ होला।
पनि फर्क्यो,
ऊ माथितिर जाउँ न, के भन्छ त्यहाँको मान्छेहरूले।
अलिक बाइक फर्किने
ल, यहाँको माहौल अलिक आतङ्कित देखिएको छ। बाटोतिर चाहिँ यहाँको स्थानीय बासिन्दाहरू पनि देख्न सक्छौँ हामीले। यहाँनिर को प्राय सब पसलहरू सबै सटरहरू बन्द गरिएको छ। यहाँनिर घरको बाहिर बसेर माथि झ्यालबाट मानिसहरूले हेरिरहेको अवस्था देख्न सकिन्छ। यो प्रचण्ड निवासको नजिकै वरिपरि रहेको ठाउँ हो। यहाँ उहाँहरूसँग के कुरा गरौँ। हेलो भाइ, के छ अहिलेको आन्दोलनको बारेमा के भन्नुहुन्छ? जेनजी आन्दोलनको बारेमा?
जनता के जहिले मर्ने, जनता जहिले मर्ने, अनि के हो पारा यस्तो नेपाल सरकारको भएन नि यो।
हजुर।
सरकारको पुलिसहरूले चाहिँ जहिले स्यालेरी पाउने अन टाइम, प्राइभेट जबहरूको स्यालेरी अन टाइम आउँदैन, त्यो चाहिँ के को लागि होला, त्यो चाहिँ म जान्न चाहन्छु।
हजुर,
That's it for.
तपाईँहरू यहीँको हो बासिन्दा?
हजुर, हामी यहीँको बासिन्दा हो।
तपाईँले देख्नुभयो यहाँनिर प्रचण्ड निवासमा अघि भएको घटनाहरू के भइरहेको थियो?
हजुर, देखेँ, अलिअलि देखेँ।
कति थियो मानिसहरू जमात?
हामी यही टोलको मान्छे मात्रै छौँ।
ए, तपाईँहरूले पनि गर्नुभयो हो?
हामीले गर्नुभयो भन्नाले पनि अब म चाहिँ हेर्नलाई आएको हो।
भिडले गर्यो।
We need to protest. हामीले चाहिँ अब जस्टिस चाहिँ पाउनुपर्छ हिजोको लागि, त्यही भएर we need to protest.
तपाईँहरू के चाहनुहुन्छ अब? के अरे, अब गृहमन्त्रीले राजीनामा दिइसक्नु भएको छ होइन, अब ओलीको पनि
त्यो दिनै परेन नि, त्यो दिनै परेन। कि त त्यो मान्छेलाई हिजोको जसरी नै मार्नु पर्यो, राजीनामा दिएर केही फाइदै छैन क्या, फाइदै छैन नि।
फाइदै छैन।
सरकार चेन्ज हुनु पर्यो, सरकार चेन्ज चाहियो।
हजुर, सरकारलाई चेन्ज त चाहियो चाहियो क्या, जनताको लागि सरकार चेन्ज हुनै पर्ने भयो।
व्यवस्था कस्तो चाहनुहुन्छ तपाईँहरू अब?
अब व्यवस्था अब 12 पछि बाहिर जाने व्यवस्था चाहिएन हामीलाई। हामीलाई यही केही गर्छु भन्ने व्यवस्था दिनु पर्यो नेपाल सरकारले, त्यति हो हामीलाई चाहिने, अरू केही परेन।
हजुर हजुर। तपाईँहरू राजनीति गर्ने हो कि सुशासन मात्रै चाहियो?
होइन, हामी राजनीति गर्दै गर्दैनौँ।
ए, देशमा सुशासन चाहियो, विकास चाहियो।
हजुर हजुर, हामी राजनीतिमा no more interested in politics.
हस्, धन्यवाद।
ल करप्सन रोक्नु पर्यो।
Corruption चाहिँ रोकिदिनु पर्यो। हजुर।
हस्, thank you. ल यहाँको दृश्य म तपाईँहरू माझ देखाएर अलिक माथितिर जाउँदै हामी यहाँनिर निकै चाहिँ भेलाहरू देखिएको छ यो। हस्, thank you. ल यहाँको प्रचण्ड निवासको नजिकैको यो दृश्यहरू म तपाईँलाई देखाइरहेकी छु। यहाँनिर धेरैजना मानिसहरू यो सडकमा चाहिँ यसरी आइरहनु भएको छ, स्थानीयहरू हुनुहुन्छ।
स्थानीयहरू हुनुहुन्छ
के छ दाइ, के भन्न चाहनुहुन्छ यो आन्दोलन? अब तपाईँहरू यहाँनिर प्रचण्ड निवास नजिकै हुनुहुन्छ अथवा होइन तपाईँहरू यहाँको छिमेकी हुनुहुँदो रहेछ, के भन्न चाहनुहुन्छ तपाईँहरू?
ठिक छ,
भन्नुहुन्न। बाजे के भन्नु छ तपाईँलाई? छैन। कस्तो लाग्यो त यहाँ प्रचण्ड निवासमा अहिले जुन खालको ढुङ्गामुढा भयो, आगजनी भयो, के भन्नुहुन्छ यसको बारेमा?
हामीले यहाँ बस्न नपाउला कि भन्ने डरमा भन्ने ठानेको छ कि।
डर चाहिँ छ है तपाईँहरूलाई? हजुर, डर चाहिँ छ। हजुर हुन्छ, ल हस्, thank you. यहाँ सबैजना धेरै चाहिँ आतङ्कित हुनुहुन्छ। प्रचण्ड निवासलाई चाहिँ सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहनु भएको छ। वरिपरि हामीले सुरक्षाकर्मीहरूलाई ठुलै जमातमा देखेको छौँ र घरभित्रको दृश्य त मैले तपाईँहरूलाई देखाइ नै रहेको छु। त्यहाँको स्थितिमा त्यहाँभित्रबाट आगोको धुवाहरू निस्किरहेको छ। त्यहाँनिर ढुङ्गामुढा भएको कारणले गर्दा त्यहाँको सिसाहरू, त्यहाँको वरिपरि वालहरूमा केही चाहिँ क्षति भएको पनि देख्न सकिन्छ। र यहाँको स्थानीयहरू भन्नुहुन्छ हामीलाई डर लागिरहेको छ, हामी आतङ्कित छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। यहाँको युवाहरू भन्नुहुन्छ देशमा परिवर्तन चाहियो, हामी 12 कक्षा पढिसके पछाडि हामीले यही आफ्नै देशमा केही गरेर बस्न सक्ने खालको चाहिँ वातावरण हुनु पर्यो भन्ने चाहिँ युवाहरूको चाहना पनि छ र उहाँहरूले यो जेनजी प्रोटेस्टलाई चाहिँ एकदमै समर्थन गरिरहनु भएको हामीले देखेका छौँ। उहाँहरूको सबैको यति बेला डर तातिएको छ। ल हामी जाउँ। यतिखेर यहाँनिर चाहिँ प्रचण्ड निवास नजिकै चाहिँ यहाँ सुरक्षाकर्मीहरूको माहौल देख्न सकिन्छ। धेरै मात्रामा सुरक्षाकर्मीहरू यहाँनिर सुरक्षा दिएर रहनु भएको छ। यो चाहिँ ठ्याक्कै खुमलटार, ललितपुरको खुमलटारको दृश्य हो।
हामी जाउँ ल।
यहाँ चाहिँ तपाईँहरूले रोडमा देख्न सक्नुहुन्छ, यहाँनिर ढुङ्गामुढाहरू पनि धेरै मात्रामा देखिएको छ र यतिखेर यो घरलाई यहाँबाट पनि देख्न सक्नुहुन्छ। यहाँनिर यो घरको सिसाहरू पनि, झ्यालको सिसाहरू पनि सबै फुटाइएको छ। यस्तो छ, यो बाटोबाट हानिएको सायद होला यो दृश्यहरू। यो माथिको सिसाहरू केही बाँकी रहेको छैन। यो यसरी चाहिँ यहाँनिर क्षति पुर्याइएको छ। यो प्रचण्ड निवासको दृश्य चाहिँ म तपाईँहरूमा आज सम्प्रेषण गरिरहेकी छु र यतिखेर सुरक्षाकर्मीहरूले तैनात यहाँनिर चाहिँ सुरक्षा दिइरहनु भएको छ र यतिखेर चाहिँ प्रदर्शनकारीहरू देखिँदैन र यहाँनिर अगाडि पनि यहाँनिर आगो बलिरहेको अवस्था छ। हामीले यहाँ अहिलेको यो दृश्य चाहिँ देखाइरहेको छौँ। यहाँनिर पनि आगजनी गरिएको छ र यो आगोलाई पनि निभाइएको छ। यहाँनिर सबै यहाँको सटरहरू सबै बन्द छ। यहाँको स्थानीयहरू बाहिर निस्किरहनु भएको छ। यहाँनिर कुनै पनि सटरहरू, कुनै पनि घरहरू यताबाट उपर यहाँनिर देखाइदिनु त अलिकति, यो साइडबाट हेर्दाखेरि यतापट्टिको सिसा पनि सबै फुटाइएको छ। अब यहाँभित्र चाहिँ के के भयो त्यो चाहिँ हामीले तपाईँहरूलाई देखाउन सकेनौँ, किनभने यहाँनिर भित्र चाहिँ यतिखेर हामीलाई जानको लागि अनुमति छैन। हामीले यो बाहिरबाट नै तपाईँहरूलाई यो दृश्य चाहिँ सम्प्रेषण गरिरहेको छौँ। यो चाहिँ प्रचण्ड निवास ललितपुर खुमलटारको दृश्य हो।